खाउँला, भुँडी भरौँला भनेर अर्काको छोरामाथि गोली हान्ने त्यस्ता हुन्छ। त्यो असर।
नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। अनि अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा जाँदैछौँ धरानको। यो चाहिँ हर्क साम्पाङ मेयर साहबले चाहिँ बनाउनु भएको। अनि हामीले चाहिँ श्रमदान गरेर श्रमदानमा चाहिँ कामसाम गरिसकेर चाहिँ हामी पार्कतिर आएको छौँ। र यहाँनिर चाहिँ धेरै संस्कृतिका कुराहरूलाई चाहिँ झल्काउने किसिमका केही कुराहरू छन्, मूर्तिहरू। अनि के के छ म देखाउँछु है त।
लु है, अब हामी चाहिँ के पार्क अरे श्रम संस्कृतिमा जान आँटेको। यहाँ सबैजना सँग भेला भएर चाहिँ जान आँटेको। आज चाहिँ हामी यता लु है, हामी चाहिँ पार्क जान आँटेको। पार्क यता सबैजना हुनुहुन्छ, सबैजना पछाडि पनि हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ, सबैजना छ। सकिन्छ होला हौ तुममा अलिक
छैन हौ।
तानातान गर्दै आउन, त्यत्रो पाइप त तानेर आयौँ भने।
मिल्दैन हौ।
ए ऊ त्यतातिर होला हौ नि। ए आमामामाम, के साह्रो हौ, के साह्रो हौ। बोल्न पनि नसक्ने स्थिति भइएको छ। तर पनि रहर भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ कि अब सब कुरा फलामको उयो नै उयो हुन्छ अरे भनेर भन्थे, हो रहेछ हौ बुहारी नि। रहरले चाहिँ फलामको उयो नै कुनै के भाँचेर छिरी जान्छ अरे भनेर भन्छ नि, हो त्यस्तै रहर चाहिँ। अँ रहेछ, सानै रहेछ। यस्तो यो खोलाभित्रै पो रहेछ त। हामी चाहिँ अब हर्क साम्पाङले बनाएको पार्कमा चाहिँ जाँदैछौँ। अँ बर्खामा त नि सबै सोरेर लाने रहेछ नि त नि। तर भ्यू चाहिँ साह्रै राम्रो देखिएको छ हौ। त्यही त, हामी यति धेरै छौँ, यति धेरै छौँ कि। ल है, हामी श्रम संस्कृति पार्कमा चाहिँ प्रवेश गर्न लागेको छौँ। अनि यसो धरान आउँदाखेरि यहाँ पनि निस्किराखौँ भनेर नि यस्तो रहेछ। तर भ्यू चाहिँ साह्रै राम्रो देखिएको छ हौ। यहाँनिर महावीर पुनको चाहिँ बुकहरू यहाँ बिक्री हुँदो रहेछ। अब किनेर चाहिँ सहयोग गरिदिनु होला। अन्त अनि 11 जना हामी यता जाउँ न, आउनु लु मनु आऊ भाउजू जाउँ। लु है, कति शीतल हावा आयो। लु एकदमै शीतल, कस्तो शीतल हावा आएको, बाफ्रे बाफ्रे बाफ्रे। ल ल शीतल हावा है। ओ यहाँनिर चाहिँ महावीर पुनको बुक पनि बिक्री हुँदो रहेछ, तर मैले जस्तै किनेको छु। पढ्नु अब के के लेखेको छ उसको, के केहरू होला नि टेक्नोलोजी सम्बन्धी। मैले पढेको चाहिँ छुइनँ है, भर्खर भर्खर किनेको नि त। हेर्नुहोस् त, खै त अनि काकीहरू चाहिँ फेरि खोइ, काकीहरू फेरि खोलामा पनि रहेछ है, वारिपारी गर्ने ठाउँ होला। ओसो महापरिनिर्माण ध्यान केन्द्र, यहाँनिर ओसोको ध्यान केन्द्र पनि रहेछ। अनि बुढी बोजूहरू के के झोलाहरू बोकेकोहरू पनि रहेछ है भाउजू। ल यस्तो वाटरफल भ्यू चाहिँ राम्रो देखिन्छ नि, यस्तो कस्तो राम्रो, यतिको त भ्यू राम्रै देखिएको छ। लु है, यो श्रम संस्कृति पार्कमा चाहिँ यत्रो ठुलो मुटु पानको पात बनाएर राखेको रहेछ। आमामामा बाफ्रे बाफ्रे बाफ्रे। अनि त्यसपछि यस्तो रहेछ, यो खोलामा यस्तो रहेछ।
अनि यहाँनिर चाहिँ अब आएर चाहिँ तपाईँहरू पनि घुमेर जान सक्नुहुन्छ है। यस्तो छ यहाँनिर चाहिँ, यो राम्रो देखिएको छ। पानीले सबै लाने रहेछ नि। अनि यस्तो रहेछ, तर जे भए पनि यसो प्रकृतिको ल है यस्तो छ है। भ्यू पनि कस्तो राम्रो देखिएको छ। हामी चाहिँ भित्र नजाने निर्णय गरेर यहाँ बसिरहेछौँ। भित्र सबै त देखियो दिदी भाउजू, के जानु होइन? अन्त खासमा चाहिँ श्रम संस्कृति पार्कमा आएको, तर भित्र जानु मन लागेन। कहाँ भाउजू? कहाँ खोइ खोइ के बस्ने ठाउँ होला?
यस्तै होला बस्नु ठाउँ।
जाने त्यतासम्म? लु हिँड्दै हिँड्दै जाउँ न त। भित्र अब के आँखाले सबै देख्ने ठाउँ रहेछ। हामी चाहिँ अब यहाँनिर आराम गरेर बसेको, बुहारी भाउजू म चाहिँ अब हलचल गर्न नसक्ने स्थिति भयो नि त, हो कि होइन? मलाई मात्रै कि तपाईँहरूलाई डरलाग्दो गलिएछ।
म त झन् डर लाग्छ।
धरान हो कि आरा घरान चाहिँ कि यता के विशेष चाहिँ के छ त्यसको महत्त्व सहत्व? हामी चाहिँ भाउजू आउनु
मेरोमा मात्रै दिएको रहेछ।
ल है, हाम्रो टोली फेरि यता पुग्यो। जानु चाहिँ भनेको गलेर बस्दै गएपछि भरे बेलुका झन् साह्रो गलिन्छ होला नि।
ल अब जाउँ होला।
श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क। ल है यहाँनिर चाहिँ ए यता चाहिँ यस्तो रहेछ नि त, ऊ ढाकर बोक्ने दाजुभाइहरू हुनुहुँदो रहेछ होइन। यो चाहिँ अनि यस्तो यस्तो रहेछ है यो श्रम संस्कृति पार्कभित्र चाहिँ। यहाँनिर चाहिँ यसरी नै नुनहरू बोकेर मट्टितेल, तेल अनि नुनहरू
यहाँ ब्यागमा हाल्नु नि, ब्यागमा चाहिँ हाल्नु आउनु न, बोल्नु हो।
अनि रासिनहरू बोकेको चाहिँ पिक्चरहरू बनाएको रहेछ। सो यस्तो छ है, पहिला पहिलाको हाम्रो पुर्खाहरूले चाहिँ यसरी नै गर्नुभएको हो नि त पहाडदेखि। यो चाहिँ के अरे हो यसरी पहिला पहिला होइन बोकेको अरे, हाम्रो दाजुहरूको पालासम्ममा चाहिँ यसरी बोक्नुहुन्थ्यो धरान। अनि त्यसो तुम्बा काकीहरू तुम्बाहरू फोटो खिच्दै हुनुहुन्छ। अनि ए हाम्रो काकी भाउजू हामी चाहिँ लखतराउने अनुहार हेर्नु होइन काकी, साह्रै थाक्यो नि नि।
आइज दिदी यहाँ बिचमा।
अन्त नि
ठिक ठिकै यतिको थाक्नै पर्छ।
सानो तनाइ भयो त हामी त। अनि यता चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ आएर यहाँनिर यसो फोटोसोटो खिचेको।
राम्रै भयो।
ए अब यता चाहिँ के छ बुहारी?
यहाँ चाहिँ आयो होला।
ए ल यता फोटो खिच्ने ठाउँहरू चाहिँ थुप्रो रहेछ, थुप्रो।
यताबाट यसो मलाई
ल अब हामी चाहिँ आरा धरानतिर जाँदैछौँ है। यहाँनिर फोटो खिच्ने ठाउँ चाहिँ टन्नै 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 रहेछ। अनि यस्तो रहेछ नि त। अनि यहाँभित्र प्रवेश गर्ने शुल्क चाहिँ रु 15 रुपियाँ रहेछ। तर हामी चाहिँ श्रमदान गरेर आएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै फ्रीमा प्रवेश गरेको। सो यहाँ चाहिँ धुम्रपान निषेध भनेर लेख्नु भएको छ। यता कामहरू भइराखेको रहेछ। टाउको दुख्ने रोग चाहिँ साह्रै नराम्रो क्या।
लु जाउँ न, अब फोटो खिचाउन भने किन बस्नु पर गयो?
अनि ल हामी चाहिँ श्रम संस्कृति पार्कमा आएर चाहिँ अलिअलि रमाइलो गऱ्यौँ, किनभने साह्रै थाकेको छौँ। अनि त्यही भएको कारणले गर्दा धेरै रमाइलो गर्नु पाइएन, हिँड्नै नसक्ने स्थिति भयो अन्त। अनि तुम्बा यहाँ काकीहरू हुनुहुन्छ, भाउजूहरू बहिनीहरू सबैजना। रमाइलो चाहिँ रमाइलै भएको थियो, तर गलियो, साह्रै गलियो अति।
लास्टमा नजाने भन्नेहरू पनि जानु। आएको बेला नि यहाँनिर अब कहिले आउन त पाइँदैन, यो पनि एउटा जुर्नुपर्छ होइन। अन्त जुरेन भने त यताबाट अरे, यताबाट अरे बाटो चाहिँ पुरा बनाउनु चाहिँ बनाउँदै रहेछ, मर्मत गरिराखेको रहेछ।
छोरा खै कता हौ बाटो?
आरा धरान भनेको चाहिँ के आरा काट्ने ठाउँ बनाएको कि के हो र त्यस्तो? त्यही हेर्नको लागि चाहिँ क्या खासमा हामी चाहिँ आरा काट्दै गरेको।
आरा काट्दै गरेको।
यहाँ चाहिँ पहिला पहिलाको कुराहरू बनाएर राखेको रहेछ नि, ढाकहरू बोकेकोहरू। अनि आमामामामा यहाँनिर पनि पानी जाँदैछ यतिखेर।
कत्रो पाइप
पाइप त यत्रो त होइन है तर।
खाने पानी होइन यो।
आमामामा कत्रो पाइप, यो सबै धरानमा लगेको होला। हामीले आज बोकेको त यत्रो चाहिँ होइन।
अब म उयो हेर्नु कत्रो कत्रो पाइप।
आज बोकेको त्यत्रै त होला नि भाउजू।
आज त यत्रो बोक्दैन होला हौ, पल्लो चाहिँ हो।
ऊ पल्लो त्यो कालो ठुलो चाहिँ यत्रो त होइन। यहाँ चाहिँ मर्मत समारहरू भइराखेको छ, बाटोहरू बन्दै रहेछ। अनि यो खोलाले गर्दा चाहिँ अलिकति डिस्टर्ब गर्यो नि। अब पानी परेर खोला बाढी आयो भने त सबै गडाङ गुडुङ लगिहाल्छ होला। ए ऊ त्यो त रहेछ त अनि भाउजू,
ए आरा काट्ने
आरा काट्दै गरेको रहेछ नि त।
धरान
त्यही त लु यस्तो रहेछ। तर बस्ने ठाउँहरू चाहिँ कस्तो मजाले बनाएको नि बस्ने ठाउँहरू। अनि यहाँनिर चाहिँ यो रहेछ, के भन्छ यो, के भन्छ यसलाई भाउजू, कठुवा कि के भन्छ?
कटुवा रक्सी,
लु यो चाहिँ राईहरूको होइन, रोटी कटुवा रक्सी लिम्बूको हो र यो।
रोटी कटुवा लिम्बूको हो यो। हो कि भन्छु।
तर उता मान्छे त अर्कै छ नि। ए यहाँ चाहिँ माछाहरू रहेछ है, रातो खालको माछा रहेछ। लु जाउँ भाउजू।
माया भयो होइन।
यहाँनिर बस्ने ठाउँहरू चाहिँ गजबको बनाएको रहेछ नि त। यहीँनिर क्या, यही चाहिँ यस्तो रहेछ, आरा काट्दै गरेको यस्तो यस्तो। माथि बाजेले, यता बाजेले आमै नि चप्पल। यहाँ हेर्नु भाउजू, पहिला पहिला यसरी काठहरू काट्थ्यो नि त। लु है, यस्तो भ्यूहरू चाहिँ राम्रै देखिँदो रहेछ। अनि यहाँनिर चाहिँ आरा काट्दै गरेको दाजुहरू कहाँनिर होइन, लाइट हो भाउजू। यो चाहिँ एकदम
आराले त्यो मान्छेले
पहिला पहिलाको हाम्रा बाउको पालाहरूमा चाहिँ यस्तै गर्नुहुन्थ्यो यस्तरी। अब चाहिँ भाउजू र म पनि फर्किएको, आरा काट्दै गरेको दाजुहरूलाई पनि हेरेर आयौँ। अनि अब दाजुहरू, काकाहरू, बाजेहरू बसिराख्नु भएको रहेछ। अन्त हेरेर फर्किसकेको हामी
आउनु है।
गलेर नि एकदमै। तर सबै अब निर्माण मात्रै हुँदै रहेछ नि त, सबै बनिँदै मात्रै रहेछ होइन भाउजू? यो पनि एउटा उपलब्धि नै हो।
बाटोहरू चाहिँ बनिनु छ,
बाटोहरू बनिँदैछ, अब यता सबै बनाउने होला, सबै खोलाले, खोला ठुलो आयो भने त लाने रहेछ।
खोला ठुलो आउँदा लान्छ होला हौ।
अनि कोलाको बगानहरू रोपेको रहेछ, आँपहरू रोपेको रहेछ। जे होस् भिर पाखा पखेरा अनि खोल्सीलाई पनि एउटा मान्छे आउने खालको पार्क चाहिँ बनाइदिएको छ। यो बन्ने क्रम जारी छ। अन्त मान्छेहरू चाहिँ कति कति पो आउँदो रहेछ नि भाउजू। अनि यो पाइप देख्दा त आमामा यो भरिको पानीले पनि धरानलाई चाहिँ नपुगेको नि।
अलिक सानो
हामीले त आज धरानवासीलाई चाहिँ पानी खाने पाइप चाहिँ तानेर पाएको त, उहाँ कहाँ पुर्याएर। सबै बोट बिरुवाहरू चाहिँ सबै लगाएको रहेछ। अनि जे होस् यतिको ठाउँमा राम्रै छ, घुमेर यसो 15 रुपियाँ खेर जाँदैन टिकट। ल है कस्तो राम्रो डाइनोसरहरू के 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 चराचुरुङ्गीको बस्ने ठाउँ बनाएको रहेछ, कति राम्रो। अनि यस्तो रहेछ बस्ने ठाउँ चाहिँ प्रशस्त क्या। ए आज हामीले पनि यही बोकेर आएको यस्तै पाइप। तुम्बा अब जानुपर्छ, तुम्बा लु जाउँ जाउँ। अनि यस्तो जे होस् बस्ने ठाउँ, अनि त्यसपछि फोटो खिच्ने ठाउँ चाहिँ यो ठाउँ यतापट्टि चाहिँ धेरै रहेछ नि। हाम्रो पुर्खाहरूले पहिला पहिला यसरी नै भारी बोकेर नुन चामल तेलहरू चाहिँ पहाडतिर पुर्याएको। हाम्रो बाउहरूको पालामा त यसरी नै ढाक अरे यसरी नै बोकेर यिनीहरू चाहिँ के अरे बाटोमा भात तुन पकाइ खाने होइन, पस्की खाने। हेर्नु त नुनको बोरा, अनि त्यसपछि ऊ मट्टी तेल होइन, डिलिट गर्दा मात्रै हुन्छ भाउजू। अनि मान्छे चाहिँ कति धेरै आउँदो रहेछ हौ, मान्छे आउने जाने। शनिबार चाहिँ धेरै भिडभाड हुँदो रहेछ। ए यहाँ पनि बन्ने क्रम होला नि त नि, रोजन कला। ए उयोले बनाएको रहेछ यिनीहरू सबै। उयो फुल रोप्ने ठाउँ नि हात यस्तो गरेको रहेछ। हो यसले बनाएको रहेछ यिनीहरू। यसले कम्तै राम्रो बनाउँदैन दिदी, आर्टिस्ट हो नि त यो।
कहाँको?
यो यसको त पहिलाको घरहरू यस्तो हुन्थ्यो है, यस्तो खालको छाना हुन्थ्यो पहिला। पहिलाको सबै पहिलाको के केहरू देखाएको रहेछ नि। यस्तो यो टिकट काउन्टर हो, काउन्टरमा पनि यस्तो गरेको रहेछ। बगनबेली पनि कति राम्रो हो, आमामामा। ल है अब चाहिँ हामी सबैजना भेला हुँदै सबैजना चाहिँ जानु आँटेको हो। हिलाले गाउँ छोड्यो रे, ए फर्का पनि देउन, महिलाले गाउँ छोड्यो रे। अब पैसा कहाँ बोकेछ सर? लु है हाम्रो साथीहरू त कता कता पो हुनुहुन्छ हौ। जहिले छोडिन्छु म त। अब चाहिँ फाइनल्ली हामी श्रम संस्कृति पार्कबाट पनि फर्केको। अनि आइयो घुमियो हेरियो, राम्रै रहेछ यतिको। ल बाटो चाहिँ यस्तो छ, तपाईँहरू पनि आएर यो पार्कमा चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। एकदमै अब शीतल छ, गर्मीमा चाहिँ आउनुपर्ने रहेछ। सो यस्तो छ। यता फेरि पिपलको रुख भएर होला कति शीतल। आमामामामामा लु है आमामामा, यता त एकदमै राम्रो राम्रो राम्रो। ए उतापट्टि जानुपर्ने होला, जाउँ हौ। नछिरौँ भन्दा भन्दै पो छिर्यो त अनि। तर शीतल चाहिँ अति नै कति शीतल काकी। ए हाम्रो पुर्खाहरू अघि त गली गएको थियौँ, अहिले त फेरि गल्यौँ न त नि।
को नि त अनि जोस त।
ल यता हाम्रो पुर्खाहरू हुनुहुन्छ। अनि हामी चाहिँ ल केही भन्नु त कस्तो लाग्यो?
राम्रो लाग्यो,
आज रमाइलो भयो नि, दुःख पाए पनि धेरैले भन्नु।
रमाइलो भयो, तर अलिक
तपाईँहरूलाई ताप्लेजुङको मेयर चाहिँ मन परेन।
मन परेन।
असाध्यै।
विकासको नाममा निकास गर्नु खोजेको त्यो निकालेर खानु भुँडी भरौँला भनेर अर्काको छोरामाथि गोली हान्ने त्यस्ता हुन्छ त्यो आशा।
यति राम्रो यो फुलहरू चाहिँ हाम्रो तराईतिर चाहिँ किन हुँदैन? बाफ्रे बाफ्रे बाफ्रे।
धरानमा अलिक हाम्रो दमकभन्दा अलिक चिसो चारो हुन्छ है।
हाम्रो के भएको नि, मैले चाहिँ यो यिनीहरू चाहिँ कहिल्यै फुलाउनु सकिनँ हौ। त्यत्रो फुलहरू फुलाउँछु होइन मनु, तर यही चाहिँ फुलाउनु सक्दिनँ। ल यो चाहिँ ढाकर बोकेको हो। अनि त्यसपछि खै नुनहरू होला नि, नुनहरू होला, यस्तो छ, चामलहरू होला, नुनहरू होला होइन, यस्तो छ। हेर्नु त नानी बोकेर थैली, अनि त्यसपछि नानी माथि, बाफ्रे बाफ्रे, पहिला आमाहरूले यसरी त दुःख गरेको होला नि होइन। अन्त नि
मेनुकाको भाइले त्यतिकै सहयोग यो दुईटै
ए ल्याइदिएको कति धेरै माछा नि, आमामामामा त्यस्तोहरू रहेछ है।
भयो नि त होइन।
ए हिमालहरू, हामी कम्ती गर्थ्यौँ यस्तोहरू। लु है अब चाहिँ यताको साइडबाट पनि फाइनली निस्केर अब जानुपर्छ। महावीर पुनले पनि किताब बेचेको बेचेको छ त्यहाँ कर्नरमा उभिएर। अनि अबि यो त यस्तो पो फुल्दो रहेछ नि। अनि हामी चाहिँ अब फर्केको है। अब चाहिँ यताको उयोबाट पनि निस्केर अब चाहिँ फाइनली गएको नि। कति मजाले बाँस हौ आमामामा। जे पनि पार्कतिर त राम्रो देखिने नि। अब चाहिँ जानुपर्छ होला हौ, 4 बज्यो, 1 घन्टामा पुगिन्छ।
कति राम्रो।